अब हामी आजको टपिकमा जान्छौँ जहाँ भाव शुद्धि छ। र हामीले भगवान बुद्धकै स्टेटमेन्टबाट के सुनेका थियौँ भन्दा हामी जस्तो महसुस गर्छौँ त्यस्तै आकर्षित गर्छौँ। र यो भाव भनेको विचारभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। यो भाव भनेको विचारभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। हामी सोच विचार गरेर जीवनमा खासै धेरै काम गर्दैनौँ। नेपालीहरूले त अझ सोच विचार गरेर कामै गर्दैन। नेपालीहरू भावमा बहकिएर काम गर्छ, या अधिकांश मनुष्य नै भावमा बहकिएर जीवनको निर्णय गर्छ यानि काम गर्छ। त्यसमा पनि नेपालीहरू त सोच विचार लगाउँदै लगाउँदैनन्, उनीहरू त बहकिएरै निर्णयहरू गर्ने गर्छ, कामहरू गर्ने गर्छन्। त्यो एक्जाम्पल हामीले विभिन्न सोसियल मिडियाहरूमा विभिन्न समयका घटनाक्रमहरूमा हामीले देखेकै छौँ, हैन। अब कुनै धर्मको मान्छेले हाम्रो धर्म चाहिँ खतरामा छ भनेर चाहिँ उर्दी जारी गर्यो भने यसमा सोच विचार कसैले पनि गर्दैन, त्यो धर्मका मान्छेहरू उर्लिएर गइहाल्छन्, हैन। अब कुनै एउटा जातिको मान्छेले चाहिँ हाम्रो जाति यस्तो उस्तो खतरामा पर्यो, हाम्रो किन उ गर्ने भनेर चाहिँ भन्यो भने त्यो जातिका मान्छेहरू हो कि होइन त भनेर थिङ्किङ गर्ने विचार कहिले पनि गरेको देखिँदैन। उनीहरू बहकिएर दौडिएको देखिन्छ, ढुङ्गा मुढा हान्ने, होइन, सडकमा केही हुनु हुँदैन। यो सबै सोच विचार यदि गर्थ्यो हाम्रो देशमा मान्छेहरूले भने त देश त यस्तो हुँदैन थियो। हामी सबैजना भावमा बहकिएर गर्छौँ, हामी भित्रबाट बहकिएर चाहिँ सबै निर्णयहरू जीवनको गरिरहेछौँ, पर्सनल लाइफमा पनि सोसाइटीमा पनि। त्यही भएर भाव शुद्धि हुनु अति महत्त्वपूर्ण छ। यदि तपाईँसँग भाव अलरेडी शुद्ध छ भने तपाईँ यसरी स्पोन्टेनियस काम गर्दै जाँदा पनि त्यो राम्रो नै हुन्छ। तपाईँभित्र प्रेमको खानी छ भने तपाईँ बहकिएर नै गरे पनि तपाईँभित्रबाट प्रेम नै प्रवाहित हुन्छ, त्यसले अरूलाई कल्याणै गर्छ। तर तपाईँभित्र चाहिँ प्रेमको साटो घृणा छ, क्रोध छ भावमा भने तपाईँ यसरी बहकिँदाखेरि तपाईँ अरूप्रति क्रोध व्यक्त गर्नुहुन्छ, अरूलाई तपाईँले हानि गर्नुहुन्छ। त्यही भएर भाव शुद्धि हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा छ। र आफ्नै लागि पनि जीवनमा अन्तत अनुभूति गर्ने निर्णायक भनेको त भाव हो नि त, होइन? हामीले विचार जे जस्तो भए पनि अन्तत हामीले सुख दुःख प्रेम घृणा आनन्द यो सबैको अनुभूति गर्ने अन्तिम थलो भनेको त भावमा हो। र हामीले यहाँ पुगिसकेपछि नै अन्तत हामी निर्णायक रूपमा हामी कस्तो जीवन बाँचिरहेको छ भन्ने निर्णय हुने हो। त्यही भएर सिधाको सिधा यो चाहिँ सबैभन्दा गहिरो जीवनको केन्द्र अन्तर्गत पर्छ यो भाव। जहाँ हाम्रो काम भयो भने समग्रमा हामी, होइन, समग्रमा हामीलाई रिप्रेजेन्ट गर्छ क्या यसले चाहिँ, होइन त। दुःख सुख प्रेम घृणा सबै कुरा चाहिँ यसमा हुने भयो। त्यो भएर नि भाव शुद्धि अझै महत्त्वपूर्ण छ। विचार शुद्धि भन्दा पनि भाव शुद्धि चाहिँ धेरै महत्त्वपूर्ण छ। र हामीले के भनेका छौँ भने हामीले जस्तो महसुस गर्छौँ हाम्रो जीवनमा त्यस्तै परिस्थिति आकर्षित गर्छ। अब यसलाई अझै फेरि पनि रिपिट गरौँ। हामी साधारणतया केही गर्न खोज्छौँ ताकि हामीले राम्रो महसुस गर्न सकौँ, चाहे त्यो सफलता होस् चाहे त्यो पैसा होस्। तर यो अस्तित्वको एउटा रहस्य छ, त्यसले के भन्छ भन्दा चाहिँ हामीले केही चिज प्राप्त गरेपछि हामीले राम्रो महसुस गर्ने होइन, हामीले राम्रो महसुस गरे पछाडि चाहिँ केही चिज प्राप्त हुन्छ, त्यसले चाहिँ राम्रो चिज आकर्षित गर्छ। ल अफ एट्र्याक्सनले पनि यही भन्छ। त्यही भएर प्रश्न सुरुमा हामीले केही प्राप्त गर्ने होइन, प्रश्न सुरुमै हामीले त्यो अनुभूति महसुस गर्ने हो। र अब कसरी महसुस गर्ने त सुरुमै? म त सफल भइसके पछाडि पो खुसी हुन्छु भनेर पर्खिएको छु त, तर पहिल्यै खुसी कसरी हुने त? र पहिल्यै खुसी भइसक्ने हो भने त फेरि सफलता के का लागि पनि भन्ने प्रश्न आउला। अब पहिल्यै कसरी खुसी हुन सकिन्छ हो, यही विषयमा आज हामी कुरा गर्छौँ। र अलरेडी खुसी छौँ भने किन त्यो चिज गर्ने त? त्यो खुसीलाई बढाउनको लागि त्यो चिज गर्ने भनेको हामीसँग अलरेडी जुन फिलिङ्स छ हाम्रो सफलताले त्यसैलाई इन्हान्स गर्छ, इन्क्रिज गर्छ। यदि हामी दुखी अनुभव गरेर केही चिज प्राप्त गर्न जाँदैछौँ र त्यो पाए पछाडि सुखी हुन्छौँ भन्ने आशामा छौँ भने त्यो चिज पाए पछाडि त्यो दुःख नै बढ्छ। धेरैजनाले महसुस पनि गर्नुभएको होला, त्यो चिज पाएपछि केही क्षण त तपाईँलाई आभास हुन्छ, त्यो पनि तपाईँलाई लाग्या हो कि म खुसी भइछु कि क्या हो भनेर, त्यही भएर केही समय खुसी भए जस्तो लाग्छ, तर वास्तवमा खुसी भएको चाहिँ हुँदैन। र यदि तपाईँ अलरेडी खुसीको अनुभव गर्नुहुन्छ र तपाईँले केही चिज प्राप्त गर्नुभयो भने त्यो खुसी इन्हान्स हुन्छ। हाम्रो बाहिरको घटनाक्रमले चाहिँ अलरेडी हामीले जे महसुस गर्छौँ त्यसलाई नै इन्हान्स गर्ने काम गर्छ। यो नै जीवनको एउटा रहस्य हो, जसलाई 99% मान्छेहरूले यो रहस्यलाई नबुझिसकेपछि नपाउँदा त ऊ दुःख थियो, त कम्तीमा नपाउन्जेल उसलाई आशा थियो क्या, मैले पाए पछाडि त म खुसी हुन्छु नि, अहिले मसँग छैन र पो म दुखी छु त भनेर जीवनमा आशा हुन्छ क्या जीवन बाँच्ने। तर जसले पाइसकेको छ उनीहरूलाई त त्यो आशा पनि मर्छ। र त्यही भएर नहुनेहरूमा मानसिक समस्या र त्यति साह्रो फ्रस्ट्रेसन, बोर्डम देखिँदैन, किनकि उनीहरूमा आशा छ क्या। मान्छे आशाले पनि बाँच्छ क्या। आशाको अहिले जतिसुकै दुःख होस् भोलि सुख हुनेछ भन्ने यदि भरोसा छ भने मान्छे जतिसुकै दुःख भए पनि उसले जिन्दगी हाँसी हाँसी बिताउँछ। तर अब योभन्दा अगाडि केही हुनेवाला छैन रहेछ भन्ने महसुस।
नेट गयो, नेट गयो गुरुको।
स्वामीको नेट गयो क्या गुरुजीको?
नेट गयो जस्तो छ।
एकैछिनै मेरो यता भिडियो भयो, म कनेक्ट गरिहालेँ। हामी भाव शुद्धिको कुरा गर्दैछौँ।
गुरुको म्युट छ। गुरुको म्युट छ, साउन्ड म्युट भइरहेछ।
ल अब हामी सिधै भाव शुद्धिमा कुरा गर्छौँ। सिधै भाव शुद्धि कसरी हुन्छ त? अब भाव शुद्धिको लागि चारवटा पोइन्ट छ। मुख्यतया चारवटा पोइन्टलाई हामीले हेर्छौँ, जहाँ हामीले काम गरे पछाडि हाम्रो भाव शुद्ध हुन्छ। र अशुद्ध भाव भनेको यसैलाई अपोजिट भएपछि अशुद्ध भाव हुन्छ। यसमा चाहिँ जस्तो पहिलो भाव शुद्धिको पहिलो अङ्ग छ मैत्री, मैत्री भावना। सबैजना चाहिँ मेरा मित्र हुन् भन्ने जुन भावना हुन्छ, यो एउटा भाव शुद्धिको पहिलो पोइन्ट भयो। दोस्रो भनेको करुणा, करुणा भाव। तेस्रो भनेको प्रमुदिता, प्रमुदिता भनेको प्रफुल्ल। र तेस्रो भनेको कृतज्ञता, ग्रेटिट्युड, आभारीपन। यो चारवटा पोइन्ट छ जुन चाहिँ जसले चाहिँ हामीलाई यो चिज चाहिँ हामीले पालना गर्यौँ, यसलाई चाहिँ हाम्रो अनुभवमा ल्यायौँ भने चाहिँ हाम्रो भाव शुद्धि हुन्छ। अब यसलाई कसरी ल्याउने त? परिस्थिति जस्तो भए पनि हामीले मनस्थितिगत हिसाबमा चाहिँ यो चारवटा भावलाई हाम्रो जीवनमा कसरी लिएर आउने, यसको बारेमा चाहिँ म अलि डिटेलमा तपाईहरुलाई भन्ने छु। अब मैत्री भाव पहिलो नम्बरमा छ। मैत्री भाव, मित्रता भाव भनेको यो संसारमा भएका जति पनि मनुष्यहरू छन् यी सबैजना चाहिँ मेरा मित्र हुन् हो, यो भाव हामीसँग हुनुपर्छ। यसको लागि के गर्नु पर्यो सबैभन्दा पहिला त यदि हाम्रो कसैसँग शत्रुता छ भने, कसैसँग दुश्मनी छ भने त्यसलाई मेटाउनु पर्यो, पहिला फर्गिभ गर्नु पर्यो, उसलाई पनि माफ दिनु पर्यो, आफूले नि माफ माग्नु पर्यो। त्यो दुश्मनीको च्याप्टरलाई हामीले क्लोज गर्नु पर्यो भाव शुद्धिका लागि। अब यदि हामी सबैसँग रिस राग राखिराखेका छौँ भने र हामी जबरजस्ती ध्यान गरिरहेका छौँ भने ध्यान लाग्दैन, किनकि भाव अशुद्ध छ। भाव अशुद्ध छ भने हाम्रो साक्षीको अभ्यास यानि ध्यानको अभ्यास कुनै पनि अवस्थामा हुँदैन। अब तपाईँको कसैसँग विगतमै कोहीसँग नराम्रो परेको छ, अहिले च्याप्टरै क्लोज भइसकेको छ, तैपनि मनमा नराम्रो महसुस छ भने त त्यसलाई तपाईँले सजिलै फर्गिभ गर्न सक्नुहुन्छ, गर्नुपर्छ। र अहिले वर्तमान सिचुएसनमा पनि केही नराम्रो चलिरहेको छ भने अब त्यसमा तपाईँले आफ्नो तर्फबाट त्यसमा शत्रुताको भाव नराख्ने। अब जीवनमा जे जे परिस्थिति आउँछ त्यसलाई एउटा लीला सम्झेर मुभ हुँदै जानुपर्छ। अब एकैचोटि बुद्ध जस्तो भएर नि समाजमा टिक्न गाह्रो हुन्छ, तर त्यसलाई चाहिँ तपाईँले एउटा लीला, एउटा नाटक, एउटा इगोलाई साइडमा राखेर त्यसमा चाहिँ इन्भल्भ हुन सक्नुहुन्छ होइन। अब कृष्ण, इभन कृष्णले गीतामा के भन्छ, महाभारतको युद्धै लड्नलाई पनि अनुमति दिनुभएको छ भनेपछि संसारमा गडाङ गुडुङ चलिरहेको छ, तर भित्रबाट चाहिँ तपाईँले त्यसलाई धेरै सिरियसली लिनु हुँदैन। अब यसमा शत्रुता भाव हामीलाई किन आउँछ त, हामी मित्र भाव किन आएन भन्ने कुरामा अलिकति मनोवैज्ञानिक ढङ्गबाट थोरै डिपमा जाउँ है त। मान्छे किन शत्रु भावना राख्छ भन्दा चाहिँ यसको मनोविज्ञानमा डरले भूमिका खेलेको हुन्छ। जो व्यक्ति डराउँछ ऊ व्यक्तिले आसपासका मान्छेहरूलाई शत्रु देख्न सुरु गर्छ र त्यो शत्रुले गर्दाखेरि चाहिँ झै झगडा युद्ध निम्त्याउँछ। र सोच्नुभयो होला कि डराउने मान्छे चाहिँ कसरी झैझगडा गर्छ, जो निडर हुन्छ त्यो पो झैझगडा गर्छ त भनेर सोच्नु होला। यो बिल्कुलै गलत हो। संसारमा जति पनि ठुल्ठुला क्रिमिनलहरू छन्, हत्याराहरू छन्, इभन हिटलरकै कुरा गर्ने हो भने पनि जति पनि ठुला ठुला धेरै मान्छेहरू मार्ने व्यक्तिहरू छन्, तिनीहरू सबैभन्दा धेरै डराउने मान्छेहरू हुन्। र तिनीहरूले किन त्यसो गर्छ भन्दा चाहिँ डराइसके पछाडि यदि जो भित्र एउटा डर छ त्यो डराउने मान्छे चाहिँ उसले मलाई नमारोस् भनेर आफूले पहिला अरूलाई मार्छ कि, र यही आदत बस्दा बस्दै बस्दा बस्दै ऊ चाहिँ ठुलो क्रिमिनल बन्नु पुग्छ। हिटलरकै कुरा गर्ने हो भने पनि हिटलर सबैभन्दा धेरै डराउने मान्छेमा पर्छ। उसले आफ्नो एकजना व्यक्ति केटीले उसलाई मन पराउँथे, उसँग बिहे गर्न चाहन्थे, तर उसले जीवनभरि कहिले पनि उसँग बिहे गरेन। हिटलरले आफ्नो गोप्य कोठामा कसैलाई पनि छिर्न दिँदैन थियो डरले, ताकि के थाहा आफ्नै मित्रहरूले पनि मार्देलान् कि सुतेको बेला भनेर। र अब बिहे गरिसके पछाडि एकजनालाई त पर्सनल ठाउँमा लैजानुपर्छ श्रीमतीलाई त, अब उसको पनि के भरोसा भनेर चाहिँ डरले उसले जिन्दगीभरि उसँग बिहे गरेन। र अन्तत उसलाई अब सबैतिरबाट घेरा हालिसकेपछि मर्ने नै भइसके पछाडि मर्नुभन्दा 2 घन्टा अगाडि उसले विवाह गर्यो र दुवैजना मर्यो त्यहीँ। भनेको त्यस्तो शत्रुता भनेको चाहिँ डरबाट निम्तिन्छ। यो संसारभरि जति पनि दुश्मनी छ, जति पनि देशहरूबीच युद्ध भइरहेको छ, जति पनि मान्छे मान्छेमा एउटा झै झगडाको माहौल छ, शत्रुताको माहौल छ, यो चाहिँ डरबाट निम्तिएको यो परिणाम हो। अब डर चाहिँ डर चाहिँ कहाँबाट सुरु भयो त? अब डर कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ मान्छे जन्मिनु नै एउटा ट्रोमाटाइज भइदियो कि हैन। मनोविज्ञानका अनुसार चाहिँ एउटा बच्चा आमाको गर्भमा एकदमै शान्तसँग बसिरहेको हुन्छ, तर जब ऊ आमाको गर्भबाट बाहिर निस्किन्छ, त्यो निस्किने क्षणमा चाहिँ उसले एकदमै ठुलो ट्रमा महसुस गर्छ, एकदमै ठुलो डरको अनुभूति गर्छ। र त्यहीँबाट उसको डर चाहिँ हुर्किँदै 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 र अब जन्मिसके पछाडि पनि उसले विभिन्न डर अनुभव गर्न सक्छ बच्चामा, जसले गर्दा ऊ भित्रको मनोविज्ञानमा चाहिँ एउटा डरको संस्कार बस्छ र ऊ हरेक चिजमा चाहिँ डराउँछ। र डराइसके पछाडि उसले आफ्नो सुरक्षाको लागि चाहिँ उसले सबैसँग शत्रुता देख्न थाल्छ, हैन? डरले चाहिँ शत्रुता ल्याउँछ, यसरी बुझाउँ। र डर चाहिँ कहाँबाट सुरु भयो भन्दा मुख्यतया त हाम्रो जन्मिने जुन घटना छ यहाँबाट पैदा हुन्छ। र त्यो घटना किन भयो भन्दाखेरि चाहिँ त्यो भनेको जन्मिँदाखेरि उसको आमाले कोअपरेट नगरेको कारणले चाहिँ बच्चा ट्रमाटाइज तरिकाले जन्मिन्छ। भन्नुको अर्थ चाहिँ आमालाई बच्चा जन्मिँदाखेरि आमाले जुन डर महसुस गर्छ, पीडा हुन्छ भनेर ओशोले बारम्बार भन्नुहुन्छ, बच्चा जन्मिँदाखेरि आमाले जुन डरको महसुस गर्छ त्यो चाहिँ जस्ट साइकोलोजिकल डर हो। अहिलेसम्म मान्छेहरूले पीडा हुन्छ भनेर भनिदिएको कारणले चाहिँ उनीहरू आत्तिन्छन् अनि त्यसले गर्दाखेरि साँच्चीकै उनीहरूलाई डर महसुस हुन्छ। र जब स्त्री आफै डराउँछिन् तब उसले चाहिँ जन्मिनको लागि बच्चालाई कोअपरेट गर्दिनन्, उसले चाहिँ त्यसलाई रोक्ने काम गर्छिन् भित्रबाट। बच्चा बाहिर जन्मिन चाहन्छ, आमाले भित्र रोक्ने काम गर्छिन् डरले। हो, यो कन्फ्लिक्ट जब हुन्छ तब बच्चाले चाहिँ ट्रमा महसुस गर्छ जन्मिँदाखेरि। यदि बच्चा जन्मिँदाखेरि आमाले चाहिँ एकदमै सहज महसुस गर्ने हो या उसले चाहिँ परम आनन्दको महसुस गर्ने हो भने चाहिँ बच्चा बिना ट्रमा चाहिँ आनन्दका साथ जन्मिन्छ र पछि पनि त्यो ऊ व्यक्तिमा डर भन्ने नामो निशाना आउँदैन। डर नभइसकेपछि सचेत त हुन्छ, डर र सचेत हुनुमा अलिक फरक छ। सचेत हुनु, अलर्ट हुनु डिफ्रेन्ट कुरा हो, डर भनेको त्यो अनावश्यक कुरा हो। र त्यो डरको कारणले चाहिँ उसले अब शत्रुता देख्न थाल्छ वरिपरि र यसरी चाहिँ उसको मनोविज्ञान वृद्धि हुन्छ। र ओशोले धेरैचोटि भन्नुहुन्छ आमाको बच्चा जन्मिने जुन प्रोसेस छ त्यो भनेको उसको जीवनको सबैभन्दा ठुलो अर्गाजमको अनुभव गर्ने अवस्था। जस्तो सम्भोगमा एक किसिमको आनन्द आउँछ नि अर्गाजम, महिलालाई त्यो बच्चा जन्मिँदाखेरि पनि त्यसकै एउटा परम अनुभूति हुन्छ। तर एउटा मनोवैज्ञानिक एउटा धारणाको कारणले गर्दाखेरि उसले पीडा हुन्छ भनेर साइकोलोजिकल्ली मानेको कारणले चाहिँ उसलाई साँच्चीकै पीडा हुन्छ। तर बच्चा जन्मिने घटना वास्तवमा चाहिँ पीडादायक होइन भनेर ओशोले भन्नुहुन्छ। अब यो मलाई त थाहा छैन। र यसरी बच्चा जन्मिने जुन घटना छ हो त्यो चाहिँ आनन्ददायक हुन पर्यो बच्चाको। अब अहिले त झन् के हुन्छ भन्दा बच्चालाई हस्पिटलबाट निकालिन्छ अनि निकाल्ने बित्तिकै उसलाई खुट्टामा समातेर उत्तानो पारेर चाहिँ ढाडमा घर्षण दिइन्छ। त्यसले गर्दा शारीरिक रूपमा त बच्चा जीवित हुन्छ होला, तर मानसिक रूपले चाहिँ उसले जन्मिँदैखेरि एउटा एकदमै भयङ्कर ट्रमाको महसुस गर्छ र त्यो झन् अझै घातक हुन्छ। त्यही भएर बच्चा चाहिँ एकदमै सहज तरिकाले आमा बच्चाले कोअपरेटिङ तरिकाले आनन्द तरिकाले चाहिँ जब जन्म हुन्छ त्यस पछाडि त्यो आनन्द तरिकाको बच्चा निस्किने भयो। र बच्चा जन्मिसकेपछि पनि जब ऊ सानै हुन्छ, करिब 7 वर्षको अवस्थासम्म उसले आफ्नो आसपासमा जे जस्तो अनुभव गर्छ त्यसले ऊभित्र डर पैदा गर्छ। अब एउटा कुरा त यदि हाम्रो फ्यामिली राम्रो छैन भने, झैझगडाको माहौल छ भने त त्यो डाइरेक्ट नै उसले ऊभित्र एउटा डर र शत्रुता पैदा हुने भयो, यसमा त कुनै शङ्का छैन। र यदि त्यस्तो छैन भने पनि, यदि परिवार राम्रै छ भने पनि एउटा बच्चाले चाहिँ धेरै कारणबाट डरको महसुस गर्न सक्छ। हामी जानी जानी उमा डर ल्याइदिन्छौँ, भूत आयो भूत आयो, यसो नगर उसो नगर, जे गर्दा पनि भूत अबुई अबुई भनिदिन्छौँ हामी, ऊ बाघ आयो बाघ आयो भनिदिन्छौँ, बच्चा साँच्चीकै डराउँछ। अब त्यो वास्तवमा हो कि नहोस्, तर बच्चाले जब वास्तविकता हो भनेर डराउँछ, ऊभित्र मनोवैज्ञानिक रूपमा डरको एउटा संस्कार बस्छ। र हामीले त एउटा सानो बच्चालाई यत्तिकै खेल्नको लागि पनि ह्याउँ गरिदिन्छौँ अगाडि गएर, अनि बच्चा हौँ गर्दै रुन्छ, डराउँछ, अनि हामी चाहिँ रोयो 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 भन्दै खेल्छौँ। हाम्रो लागि त्यो खेल होला, तर उसको लागि 8 रेक्टरको भुइँचलो आउनु जस्तै हो त्यो घटना भनेको। हामीलाई 8 रेक्टरको भुइँचलो आउँदा जसरी मान्छेहरू मानसिक रोगी भए, कति मान्छेहरू ट्रमाटाइज भए, त्यो बच्चाको लागि त्यो घटना पनि सेम त्यही हो। अब यसरी चाहिँ त्यो बच्चा डर डरमा हुर्किन्छ र त्यो पछिसम्म उसभित्र एउटा डरको मनोविज्ञान चाहिँ हुन्छ। त्यही भएर बच्चालाई कसरी हुर्काउने भन्ने पनि एउटा अलग्गै एक हप्ताको ट्रेनिङ गरौँला, त्यो एकदम बिल्कुल फ्री हुनेछ। मैले गराउने ट्रेनिङमा यो एउटा एक हप्ताको वर्कसप र अनि एक हप्ताको बच्चाहरूलाई कसरी हुर्काउने त आर्ट अफ प्यारेन्टिङ को पनि एक हप्ताको मैले सेसन गर्नेछु। सम्भवतः त्यो मैले कार्तिकमा गर्छु, दसैँ असोजमा दसैँको पनि माहौल भएको हुनाले त्यति बेला भ्याइँदैन। कार्तिकमा तिहार सकेपछि लगत्तै मैले त्यो पनि गर्नेछु। त्यसको लागि पनि सबैजना जोडिनु भयो भने त्यसको विषयमा अलग्गै धेरै कुरा गरौँला। अब ठिक छ, अब हामी यसरी हुर्केर आइसक्यो हामी। अब हामी चाहिँ कसरी फेरि डर यानि शत्रुतालाई मेटाएर कसरी फेरि मैत्रीको मित्रतालाई को भाव पैदा गर्ने त, अब यतातिर जाउँ। अब जो जो मित्रहरूले एन्जाइटी को फेस गर्नुभएको छ जीवनमा, उहाँहरूको कारण पनि यही हो कि डर, एन्जाइटी भनेको त काइन्ड अफ डर हो होइन, डरै हो। भनिसके पछाडि यदि उहाँहरूले पनि संसारको सबै मान्छेहरू चाहिँ मेरा मित्र हुन् भनेर त्यो प्रेम महसुस गर्न सकेको भए पनि उहाँहरूलाई एन्जाइटी हुँदैन। हामीले यो मित्रता भाव पैदा गर्न नसकेको कारणले हामीलाई एन्जाइटी हुन्छ। हामीले सब मान्छे मान्छेदेखि हामी डरायौँ, हरेक कुराबाट डरायौँ। र यो मैत्रीको अभ्यास गर्नुभयो भने पनि तपाईँको जीवनबाट एन्जाइटी चाहिँ बिदा भएर जानेछ। र मैत्रीको अभ्यास कसरी गर्ने त? अब यो मैत्री भावनाको अभ्यास चाहिँ हामीले अब यसको महसुस गर्दै गर्दै नै डेभलप गर्नुपर्छ। अब बिस्तारै बिस्तारै कसरी गर्ने त? सबैभन्दा पहिला अब सिधै हामी मान्छेसँग अभ्यास गर्दैनौँ यसको, किनकि मान्छेसँग हाम्रो ब्याड एक्सपिरियन्स हुनसक्छ, मान्छेसँग हाम्रो एक्सपेक्टेसन हुनसक्छ। यसले गर्दा चाहिँ हामीले सिधै मान्छेसँग मैत्री या मित्रताको अनुभव गर्न नसक्न सक्छ, किनकि अहिलेसम्मको हाम्रो अनुभवमा मान्छेसँग राम्रो नहुन सक्छ। त्यो भएको हुनाले हामीले अब प्रकृतिसँग अनुभव गर्छौँ, मैत्रीको अभ्यास प्रकृतिसँग गर्छौँ। पहिलो नम्बरमा लेख्नुहोस् प्रकृतिसँग, मैत्रीको अभ्यासको पहिलो पोइन्टमा चाहिँ प्रकृतिसँग मैत्री भावनाको अभ्यास गर्ने। मैले हिजो पनि अलिअलि विचारको सम्बन्धमा प्रकृतिको कुरा गरेको थिएँ, त्यही नै हो, ठ्याक्कै त्यही नै हो। तपाईँ जमिनमा खाली चौरी भएको ठाउँमा टक्क लडेर पल्टिनुहोस् या बस्नुहोस् या हातले स्पर्श गर्नुहोस् या यसरी झुकेर निहुरेर दण्डवत गर्नुहोस्, तर सँगसँगै फिल गर्नुहोस् कि यो होल पृथ्वी चाहिँ मेरो मित्र हो र पृथ्वीले हामीलाई के के दिइरहेको छ त योगदान, त्यसलाई सम्झिएर तपाईँले प्रेम आदान प्रदान गर्ने, तपाईँले दिने हो। पृथ्वीले त हामीलाई दिइरहेको छ त, पृथ्वीले हामीलाई बस्न दिएको छ, पृथ्वीमै हामीले अन्न उब्जाउँछौँ, खाना दिएको छ, पानी उब्जाउँछौँ, हामीले त्यो खाइरहेछौँ, रुख बिरुवा उब्जाउँछ, अक्सिजन पाएको छौँ। भनेपछि पृथ्वीले त हामीलाई दिइरहेछ। त्यसको बदलामा हामीले जस्ट त्यसलाई महसुस गर्नु पर्यो, प्रेम आदान प्रदान गर्नु पर्यो। यसरी नै तपाईँले कुनै जलाशयमा जानुभयो, खोला, नदी, ताल, त्यहाँ पनि तपाईँले पानीसँग मैत्रीय अनुभव गर्न सक्नुहुन्छ। पानीलाई स्पर्श गरेर या स्पर्श नगरी हेरेरै पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ, आहा यो पानी भनेको त मेरो एकदमै नजिकको मित्र हो, मलाई कति प्रेम गर्छ, मलाई जीवन बाँच्नको लागि उसले आफ्नो जीवन अर्पण गरेको छ भनेर महसुस गर्नुभयो र उसलाई पनि प्रेम दिनुभयो भने त्यहाँबाट तपाईँको प्रेमको द्वार खुल्दै जान्छ, मैत्रीको द्वार। यसरी नै मैले हिजो आकाशको ताराहरूको नि कुरा गरेको थिएँ, किनकि यो भावना भएकोले हल्का भावुक टाइपकै हो कि यो, यसमा साइन्स आदि इत्यादि कुरालाई साइडमा राखेर यसरी नै बहकिने हो। एउटा कवि बहकिन्छ नि, यो वास्तवमा कविहरूको हृदय नै चाहिन्छ यहाँनिर, साहित्यिक हृदय होइन। साहित्यमा कुनै लजिक हुँदैन नि होइन। तिम्रो अनुहार जुन जस्तो भन्छौँ हामी, अब अनुहार कसरी जुन जस्तो हुन्छ त? साइन्टिफिक तरिकाले हेर्ने भने त हुँदैन नि त, तर त्यो भनिन्छ नि त। हो, यसरी नै यो काइन्ड अफ एउटा पागल कवि हुनु पर्यो। घरिघरि आकाशको तारालाई हेरेर तारासँग कुरा गर्ने, प्रेम आदान प्रदान गर्ने, जुन लागेको समयमा जुनलाई हेरेर प्रेम आदान प्रदान गर्ने, महसुस गर्ने, बोल्नु परेन, भित्रबाट महसुस गर्ने, फिल गर्ने। यसरी चाहिँ सबै प्रकृतिसँग तपाईँले मैत्रेय भाव चाहिँ विकास गर्नुहुन्छ। यस पछाडि जनावरसँग, सेकेन्डमा जनावरसँग तपाईँले कुनै पनि जनावरसँग खेलेर छोएर हुनसक्छ या परबाट हेरेर हैन, छोएर सम्भव छ भने कुकुर बिरालोहरू घरपालुवा जनावरहरूसँग छोएर चाहिँ तपाईँले प्रेम आदान प्रदान गर्न सक्नुहुन्छ, हक गर्न सक्नुहुन्छ। अघि अघि जुन प्रकृतिको कुरा गरेँ मैले, प्रकृतिको कुरा गर्दा रुखसँग हक गर्नु सबैभन्दा राम्रो हिलिङ है। त्यो अघि मैले हक गर्ने कुरा गरेँ रुखसँग। जब रुखसँग तपाईँले यसरी प्रेमपूर्वक तरिकाले हक गर्नुहुन्छ र महसुस गर्नुहुन्छ प्रेम, यसले पनि तपाईँलाई यो चाहिँ अझ सबैभन्दा राम्रो चाहिँ हिलिङ हो। यसरी नै जनावरसँग पनि, जस्तो गाईसँग या आदि इत्यादि केही जनावरसँग तपाईँले प्रेमपूर्वक हक गर्नुभयो भने त्यसले पनि हिलिङ गर्छ, हामीभित्रको भावलाई शुद्ध गर्छ प्रेम महसुस गर्नुभयो भने। अनि बल्ल मनुष्यसँग तपाईँले मनुष्यसँग अनि अभ्यास गर्ने, किनकि तपाईँले अभ्यास गर्दै आउनुभयो। प्रकृतिसँग अभ्यास गर्दाखेरि तपाईँले उसँगको नराम्रो भावना छैन नि त, त्यही भएर सजिलो हुन्छ क्या। अनि जनावरसँग नि सजिलो हुन्छ। अब मान्छेसँग त्यो अभ्यास भएको कारणले अब मान्छे र मान्छे पनि पहिला चाहिँ अन्जानसँग महसुस गर्ने। तपाईँ रोडको छेउमा बस्नु भएको छ, छेउमा जानु पर्दैन, बोल्नु पर्दैन, परैबाट आवत जावत गर्ने मान्छेलाई हेरेर यी सबैजना चाहिँ मेरा मित्र हुन्, यी सबैजना मेरा मित्र हुन् भनेर सबैजनासँग मित्रताको अनुभव गर्नुभयो अन्जानसँग। त्यस पछाडि अनि बल्ल चिनजानका मान्छेसँग, आफ्ना प्रियजनहरूसँग चाहिँ अनि प्रेमको यसरी बिना स्वार्थ चाहिँ प्रेमको महसुस गर्ने। र त्यस पछाडि चाहिँ दुश्मनहरूसँग, जो जोसँग तपाईँको रिसिपी छ, अनि चाहिँ बल्ल उहाँहरूसँग पनि उहाँहरूका गल्तीहरूलाई नि माफ गरिदिने, आफूले पनि माफ माग्ने, ल अब म मेरो जीवन अब नयाँ तरिकाले जिउँछु, अब तिमी पनि आफ्नो बाटो लाग, म पनि आफ्नो बाटो लाग। अब मैत्रीय भावना गर्नुपर्छ भन्नुको मतलब सबैसँग गएर मित्रता गाँसेर सँगै बोल्नुपर्छ जरुरी छैन। तपाईँ भेट्दै नभेट्नुहोस्, उनीहरू आफ्नो तरिकाले जिन्दगी बाँच्छन्, हामी आफ्नो तरिकाले जिन्दगी बाँच्ने, मात्रै भाव गर्ने। संसारको सबैजना मेरा मित्र हुन्, सबको कल्याण होस्, सबको मङ्गल होस् आदि इत्यादि, यस्तो भावना मात्रै गर्ने, गएर कसैलाई पनि केही दिनु पर्दैन। यो मैत्रीमा भयो। अब यस पछाडि छ करुणा। सेकेन्ड नम्बरमा हामीले जुन करुणा भनेको थियौँ, करुणा। अब यो करुणा पनि मैत्रीकै जस्तै जस्तै हो, तर यो अझै यसमा अझै डिप फिलिङ्स छ, अलि यसमा चाहिँ हामी अझै इन्भल्भ हुन्छौँ। अब करुणा अभ्यास, करुणा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ संसारमा हरेक चिजहरू, हरेक प्राणीहरू कति दुखी छ। अब उनीहरूको दुःखलाई महसुस गरेर उनीहरूको दुःखमा मैले के गर्न सक्छु भनेर जुन एउटा भावना आउँछ हो, त्यो चाहिँ करुणा। मैत्रीमा हामी केही पनि गर्दैनौँ, जस्ट मित्रता महसुस गर्छौँ। करुणामा चाहिँ हामीले कसैको दुःखलाई कम गर्नको लागि मैले चाहिँ के गर्न सक्छु भनेर यसरी पनि महसुस गर्छौँ र सम्भव भएसम्म त्यहाँ हामीले त्यो कोसिस पनि गर्छौँ उसको दुःखलाई कम गर्ने। र कम्तीमा पनि हामीले अर्को प्राणीभित्रको एउटा गहिराईलाई देख्छौँ क्या यसमा चाहिँ हैन। मान्छे जस्तो एकछिनका लागि तपाईँले आज कसैलाई भेट्नुभयो दिउँसो, तपाईँले कसैलाई भेट्नुभयो, हुनसक्छ त्यो भेट नै जीवनको एउटा अन्तिम भेट हो हैन। मृत्यु, हामी सबैजना एक दिन मर्छौँ, हुनसक्छ हामी यो जुममा छौँ, भोलिबाट यस पछाडि हामी मध्ये हाम्रो भेट होला नहोला हैन। मृत्यु त निश्चित छ सबैको, र त्यो कहिले हुन्छ भन्ने कुरा नि ठेगान छ। भनेपछि एक दिन यो सबै चिज मेटिएर जान्छ। हामी सबैजना एक दिन मर्नु नै छ। अब भोलि नै पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, एक वर्षपछि नै हुनसक्छ। आखिर हामी एक दिन त मरेरै जान्छौँ सबैजना। भनेपछि यो यस्तो क्षणिक जिन्दगी छ हो, यो क्षणिक जीवनमा हामी एक अर्कामा करुणा किन महसुस नगर्ने हो? यसरी जब हामी अझै डिप महसुस गर्छौँ भाव, तब चाहिँ हाम्रो यो करुणा भाव, यो चाहिँ करुणा हो। अब करुणा भावमा मुख्य दुईवटा पोइन्ट छ करुणाको लागि। एउटा दान, जब हामीले दान दिन्छौँ त्यसले हाम्रो करुणा पैदा गर्छ, र अर्को भनेको सेवा। अब दान दिँदाखेरि हामीले केही चिजहरू दिन्छौँ, पैसा हुनसक्छ या पैसासँग सम्बन्धित सामानहरू हुनसक्छ। यसरी दिन्छौँ हामी कसैलाई, कसैको दुःख कम होस्, कसैलाई राम्रो होस् भनेर चाहिँ हामीले दान दिन्छौँ करुणाको अभ्यासका लागि। यो विभिन्न धर्महरूमा दान गर्ने प्रचलन पनि यसरी नै आएको हो। र अब यो दान गर्दाखेरि चाहिँ अब यो दान गर्ने भनेको चाहिँ केहीको पनि अपेक्षा नराखिकन दिने हो। यदि तपाईँले कुनै कुराको अपेक्षा राखेर दान दिनुहुन्छ भने चाहिँ त्यसले करुणा पैदा हुँदैन। दान गर्दाखेरि सिर्फ करुणा मात्रै हुनु पर्यो, अरू केही हुनु भएन। इभन उसले तपाईँलाई धन्यवाद दियोस् भन्ने पनि भावना आकांक्षा हुनु हुँदैन। त्यही भएर त हाम्रो जुन कल्चर छ यसमा दान पछाडि दक्षिणा दिने चलन छ। थाहा छ हजुरहरूलाई? हामी दान दक्षिणा भन्छौँ नि, दान भयो अनि फेरि दक्षिणा के हो भनेर प्रश्न आउन सक्छ। वास्तवमा हामीले कसैलाई दान दियौँ, अब हामीले दान दिएपछि धन्यवाद चाहिँ दान लिनेले दिने हो कि दिनेले दिने हो भन्नुहोस् त ल। हामीले दान दिएपछि दान दिनेले हो, त्यही त इगो हुनु हुँदैन। धन्यवादको मैले दान दिएँ भनेर इगो पनि हुनु भएन। हामी त के गर्छौँ भन्दा दान दिएर अनि शिलालेखमा नाम मेरो आउनुपर्छ भनेर चाहिँ दान दिन्छौँ, त्यो चाहिँ दान भएन। तपाईँलाई ख्यालै हुनु भएन दान दिएको, एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् भन्छन् नि। वास्तवमा थाहा भएर त फरक पर्दैन, तर तपाईँ भित्रको जुन भावना चाहिँ मैले दिएँ भन्ने भावना हुनु भएन। त्यही भएर दान पछाडि दक्षिणा दिनुको कारण चाहिँ के हो भन्दाखेरि दान दिइसके पछाडि तपाईँले चाहिँ धन्यवाद दिने हो के दान लिने मान्छेलाई, मेरो दान स्वीकार गरिदिएकोमा धन्यवाद। यसै स्वरूप चाहिँ दक्षिणा दिएको हो क्या। जुन दक्षिणा छ नि, हामीले दान दिन्छौँ अनि दक्षिणा दिन्छौँ नि। यो यसको बारेमा हामीले धेरै दान दियौँ होला, दक्षिणा नै दियौँ होला होइन, कतिलाई थाहा थियो कतिलाई थाहा थिएन। त्यो दक्षिणा दिएको चाहिँ हामीले अब पुण्य त हामीले कमाउने होला नि त, अनि मलाई पुण्य कमाउने अवसर प्रदान गरिदियो, तिमीले दान स्वीकार नगर्न पनि सक्थ्यौ। यदि कसैले दान स्वीकार नगरिदिएको भए त के गर्थे त म? अब तिमीले मेरो दान स्वीकार गरिदियो, यसका लागि तिमीलाई धेरै धेरै धन्यवाद छ भनेर चाहिँ दक्षिणा दिने हो। त्यो दक्षिणा चाहिँ दान लिने मान्छेले धन्यवाद दिने होइन, दान दिने मान्छेले धन्यवाद दिनुपर्छ लिनेहरूलाई, मेरो दान स्वीकार गरिदिनु भयो। यो भावद्वारा चाहिँ हामीले दान दिने हो र यसले चाहिँ बल्ल करुणा पैदा गर्छ। अब यो चाहिँ तपाईँ भित्र करुणाकै कारणले चाहिँ दान दिनु पर्यो कसैलाई। तपाईँले दान दिएर चाहिँ के भन्छ, नाम कमाउनलाई या इज्जत कमाउनलाई या कसैले मलाई दानी भन्छ कि भनेर दिने चाहिँ होइन। र अर्को भनेको करुणाको अभ्यासमा सेवा हुन्छ। सेवा भनेको चाहिँ हामी आफै शारीरिक रूपमा इन्भल्भ भएर गर्ने चाहिँ सेवा हो। अब यो दान त तपाईँको अति धेरै पैसा हुनेका लागि त दान दिएर त्यो धेरै भएको पैसा दिइराखेको हुन्छ, मतलब भएन। पैसै पैसा छ भने त दान त जसले पनि दिने भयो। तर जतिसुकै पैसा भए पनि आफै इन्भल्भ भएर जब कसैलाई हामीले सेवा गर्छौँ, गरिब दुखीलाई, वृद्धहरूलाई आदि इत्यादि होइन, भन्दा नि कोही अप्ठ्यारोमा परेको मान्छेलाई, यदि कोही मान्छे अप्ठ्यारोमा परिराखेको छ र उसलाई हामीले उसको दुःखमा हामीले साथ दियौँ भने अब त्यो चाहिँ सेवा भयो। र त्यसमा पनि हामीले धन्यवादको अपेक्षा राख्दैनौँ। हामीले सेवा गर्दाखेरि पनि हामी त भन्छौँ नि, हामीले कसैलाई एउटा सानो सेवा गरेको थियो कस्तो धन्यवाद पनि भनेन भन्छौँ नि। हामीले सेवा गर्दाखेरि पनि धन्यवाद हामीले दिने हो क्या, उसले होइन। ठिक छ, उसले पनि दिन्छ, नो प्रब्लम, तर हामीले चाहिँ उसलाई धन्यवाद दिनुपर्छ कि मेरो सेवा स्वीकार गरिदिनु भयो, यसका लागि धन्यवाद। त्यही भएर आफै इन्भल्भ भएर सेवा गर्ने। र अर्को छ प्रमुदिता। प्रमुदिता भनेको चाहिँ प्रफुल्लता है। प्रफुल्लता भनेको खुसी हुने, खुसी मात्रै होइन, त्यो चाहिँ एकदमै एक्साइटेड तरिकाको खुसी प्रमुदिता भनेको। अब हामीले अघिदेखि भन्दैछौँ कि हामीले खुसी त जीवनमा केही पाए पछाडि पो खुसी हुने भनेर सोचेका छौँ। हामीले जीवनमा केही पाएकै छैन, के का लागि खुसी हुने? होइन, खुसी हुने त हामीले आदत बसाउने हो, बानी बसाल्ने हो खुसी हुने होइन। तपाईँले अब यो जुन करुणाको अभ्यास गर्दाखेरि तपाईँले देख्नुभयो भने गरिब दुखीहरूलाई तपाईँभन्दा पनि तल्लो लेभलका या तपाईँ जुन जीवन भोगिरहनु भएको छ, त्यो जीवन नै सपना सोचेर बस्नेहरू पनि त होला नि त कतिहरू, होइन? तपाईँले चाहिँ एकदमै एकदमै कुनै विकट गाउँतिर गएर, विद्यालयमा गएर हेर्नुभयो भने कपडा पनि कति ठाउँतिर टालेको कपडा लगाएर विद्यार्थीहरू आइराखेका हुन्छन्, होइन? उनीहरूसँग खाने बस्ने पनि एकदमै लिमिटेड हुन्छ, तर उनीहरूलाई चाहिँ एक सरो मात्रै कपडा किनिदियो भने उनीहरू कति खुसी हुन्छन्, होइन? उनीहरूलाई एक छाक मात्रै मिठो खुवाइदियो भने कति खुसी हुन्छन्। तर हामीसँग त त्यो चिजहरू त अलरेडी छ त, हामी चाहिँ किन खुसी नहुने? अब यो खुसी कसरी हुने भनेर सिक्नको लागि पनि हो त्यसको अभ्यास गर्नुपर्छ। यो जुन करुणाको जुन अभ्यास छ, दान दिने र सेवा गर्ने, मान्छेहरू कसरी सानो सानो कुरामा खुसी हुँदा रहेछन् त भनेर त्यसलाई लर्न गर्नको लागि पनि चाहिँ हामीले चाहिँ यो दान र सेवाको अभ्यास गर्ने। तपाईँले कुनै एउटा गरिब व्यक्तिलाई एक सरो कपडा दिनुहुन्छ अनएक्सपेक्टेड तरिकाले, र त्यो व्यक्ति अचानक एकदमै खुसी हुन्छ नि। हो, अब खुसी चाहिँ कस्तो सानो सानो कुरामा पनि खुसी कसरी हुने भन्ने कुरा तपाईँले अब त्यसबाट सिक्नुहुन्छ र यसका लागि पनि करुणाको अभ्यास महत्त्वपूर्ण छ। र अब प्रमुदिताको अभ्यासको लागि हामीले हेर्ने दृष्टिकोणमा चेन्ज गर्ने सबैभन्दा पहिला त वास्तवमा यो संसारमा सुख हुनको लागि पनि अनि दुःख हुनको लागि पनि बराबरी कुरा हुन्छ क्या। हरेक चिजमा दुइटै कुरा चाहिँ समान रूपमा हुन्छ। दुखी हुन चाहनेका लागि पनि त्यहाँ दुखी हुने कुरा हुन्छ भने सुखी हुन चाहनेका लागि पनि त्यहाँ सुखका कुरा हुन्छ। राम्रो नराम्रो बराबरी हुन्छ। तर हामीले चाहिँ केलाई हेर्छौँ त्यसले महत्त्वपूर्ण राख्छ क्या। जस्तो यो संसारमा, यो संसार एकदमै राम्रो छ कि एकदमै खराब छ भन्नुहोस् त? संसार एकदमै राम्रो छ कि खराब छ? अहिले च्याटमा लेख्नुहोस् त, अहिले संसार एकदमै राम्रो हुँदैछ कि खराब हुँदैछ? वास्तवमा यो संसार न त राम्रो छ न त खराब छ। यो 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 संसार चाहिँ खराब, राम्रो र नराम्रो दुईटै चिजको इक्वाल मिश्रणबाट चलिरहेको छ। यो सत्ययुगदेखि नै राम्रो नराम्रो बराबरी थियो, अहिले पनि राम्रो नराम्रो बराबरी छ र पछिसम्म पनि राम्रो नराम्रो सधैँ इक्वाल तरिकाले चाहिँ अगाडि बढ्छ। र अब हेर्नुहोस् है, हामीले अस्तिदेखि अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ यदि हामीले राम्रो देख्छौँ भने त्यो संसार राम्रो छ कि नराम्रो छ भन्ने यसले निर्णय गर्दैन। यसले चाहिँ हामी कस्तो छौँ भनेर चाहिँ यसले निर्णय दिन्छ, यसले चाहिँ मूल्याङ्कन दिन्छ। भन्नुको अर्थ चाहिँ यदि हामीले संसारलाई खराब देख्छौँ भने हाम्रो हेर्ने नजर चाहिँ खराब छ, यानि हामी चाहिँ खराब छौँ। संसार त न खराब छ न त असल छ, संसार त दुइटैको सम्मिश्रणबाट अगाडि बढिरहन्छ सधैँ। तर हामीले चाहिँ कस्तो हेर्ने त त्यो हाम्रो दृष्टिकोणमा फरक पर्छ। यो चाहिँ हामी कस्तो छौँ यसले चाहिँ प्रभाव पार्छ। भनेको हामीले यदि संसारलाई खराब देख्छौँ भने त्यो संसार खराब हो भन्ने यसले अर्थ राख्दैन, यसले हामीसँग हाम्रो दृष्टिकोण चाहिँ त्यस्तो रहेछ भन्ने अर्थ राख्छ। किनकि संसार सधैँ उस्तै नै रहन्छ। मैले भनेको बुझ्नु भयो कि भएन? यदि हामीले हेर्ने दृष्टिकोण चाहिँ चेन्ज गर्नुपर्छ। संसारमा खराब पनि उति नै छ, राम्रो पनि उति नै छ, कति पनि तलमाथि छैन। यो दुवैजनाको इक्वल ध्रुव भए पछाडि बल्ल संसार टिक्छ। राम्रो मात्रै भयो भने पनि संसार एक्जिस्टेन्समा रहँदैन, नराम्रो मात्रै भयो भने नि यो संसार एक्जिस्टेन्समा रहँदैन। यो दुइटै ध्रुव जब ब्यालेन्स हुन्छ तब मात्रै यो संसार चाहिँ अस्तित्वमा रहन्छ। त्यही भएर संसारलाई चाहिँ पूर्णतया राम्रो बनाउँछु भनेर कोसिस गर्नु पनि व्यर्थ हो। हामी चाहिँ सकारात्मक हुने हो, हामी चाहिँ राम्रो क्याटेगोरीतिर जाने हो, हामीले चाहिँ राम्रो देख्न सुरु गर्ने हो। कुनै पनि घटनामा राम्रो नराम्रो दुइटै पक्ष छ, सकेसम्म हामी चाहिँ राम्रो कुरा खोज्ने। जस्तो भनिन्छ नि, यदि खुसी हुने हो भने दुईटा दिनको बिचमा एउटा सानो रात छ भनेर खुसी हुनु रे, र यदि दुखी नै हुन मन छ भने दुईटा रातको बिचमा एउटा सानो दिन छ भनेर हामी दुखी हुन सक्छौँ। अनि एउटा आधा पानी भएको गिलासमा यदि खुसी हुनु छ भने आधा भरी छ भनेर पनि खुसी हुन सक्यो, र दुखी हुनु छ भने आधा खाली छ भनेर दुखी हुन सकिन्छ। त्यो चाहिँ हेर्ने दृष्टिकोणमा फरक पर्छ। र कुनै मान्छे पनि, हरेक मान्छे संसारमा हामीले जतिसुकै गलत भनिएको मान्छेमा पनि आधा हिस्सा राम्रो हुन्छ, आधा हिस्सा नराम्रो हुन्छ। र हामीले राम्रो भनिएको मान्छेमा पनि आधा हिस्सा राम्रो हुन्छ, आधा हिस्सा नराम्रो हुन्छ। र जसको नराम्रो मात्रै प्रकट भइरहेको छ ऊ भित्र राम्रो पक्ष लुकेर बसिरहेको छ र नराम्रो मात्रै प्रकट भइरहेछ अहिले। र त्यो उसको त्यो नराम्रो सकिए पछाडि कुनै दिन राम्रो पनि प्रकट होला। र जो राम्रो मात्रै हामीले भनिरहेका छौँ उसभित्र पनि नराम्रो लुकिरहेछ, उसले प्रकट चाहिँ राम्रो मात्रै गरिरहेछ, फरक यति मात्रै हो। त्यही भएर हामीले कुनै पनि मान्छे होस् या परिस्थिति होस्, हरेक सिचुएसनमा हामीले चाहिँ कस्तो हेर्ने त, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीले कोही मान्छेलाई नराम्रो देख्छौँ भने त्यो उसलाई त केही पनि फरक पर्दैन क्या, ऊ त जस्तो छ छ। फरक त के गर्छ भन्दा हामीले कोही मान्छेलाई जस्तो देख्छौँ नि त्यस्तै हामीभित्र डेभलप हुन्छ क्या त्यो कुराहरू चाहिँ। त्यही भएर हामीले हरेक कुरामा राम्रो देख्नुपर्छ भनेको चाहिँ त्यो गुण हामीमा डेभलप हुन्छ। यदि कोही मान्छे खराब हामीले देख्छौँ भने र हामीले खराब मात्रै भनिरहेछौँ भने त्यो मान्छेलाई त केही पनि फरक पर्दैन, ऊ जस्तो छ छ। तर हामीले यदि कोही मान्छेलाई खराब देखिरहन्छौँ भने हामीभित्र चाहिँ त्यो खराब डेभलप हुँदै जान्छ। त्यो आदत हामीले जे देख्छौँ अरूमा त्यो चिज, एक त हामीले अरूमा जे देख्छौँ त्यो उसको सच्चाइ नहुन सक्छ, त्यो चाहिँ हाम्रो भित्रको सच्चाइ चाहिँ त्यो हुन सक्छ। हामीले हाम्रो रियालिटी चाहिँ उसमा देख्यौँ कि, जस्तो प्रोजेक्टरमा हेर्ने हो भने पर्दामा के हुन्छ, पर्दा त खाली हुन्छ अगाडि, तर त्यो पर्दामा हुने चित्र त पछि प्रोजेक्टरबाट गएको हो नि त। हो, यसरी नै हामीले पनि कुनै मान्छेलाई देख्दाखेरि ए यो मान्छे यस्तो भन्ने जुन जजमेन्ट आउँछ नि, हो त्यो चाहिँ त्यो मान्छेको सम्बन्धमा खबर होइन, त्यो हाम्रो सम्बन्धमा खबर हो। यसरी बुझ्ने। र यो संसारलाई हेर्दा पनि तपाईँलाई जुन धारणा आउँछ नि, संसार खराब छ कि असल छ, यो चाहिँ संसारको सम्बन्धमा यो खबर होइन, यो चाहिँ हाम्रो सम्बन्धमा खराब हो। यसले हामीभित्रको खबर दिन्छ कि ए म भित्र चाहिँ यो रहेछ भनेर। त्यही भएर अबदेखि हामीले राम्रो चिज देख्ने कोसिस गरौँ हरेक कुरामा, त्यसले चाहिँ हामीमा खुसी लिएर आउँछ। त्यो चाहिँ आदत हो। हामीले अस्तिदेखि के भनिरहेको छौँ भने इमोसनल प्याटर्न भनेको जस्ट अ ह्याबिट। र अब यसमा अरू अभ्यासहरू भन्दा चाहिँ हामीले हरेक दिन नाच्ने अभ्यास गऱ्यौँ खुसी साथ भने हाम्रो त्यो प्रफुल्लताको अभ्यास भयो नाच्ने, होइन? यसलाई लेख्नु होला, नाच्ने, नाच्ने, हाँस्ने अनि खेल्ने। तपाईँले नाच्नु पर्यो, तपाईँले सकेसम्म धेरै हाँस्नु पर्यो, हाँस्ने सिचुएसन आउँदैखेरि हाँस्नु पर्यो, बहाना खोजी खोजी हाँस्ने, अनि खेल बनाउने, हरेक कुरालाई चाहिँ खेल बनाउने, लीला। हामीले गरिरहेको जे पनि कुरा छन् त्यसमा सिरियस नहुने। सिरियसनेस is a disease भन्नुहुन्छ ओशोले। सिरियसनेस भनेको एउटा गम्भीर, अब सिरियस नहुने भन्नाले सिन्सियर चाहिँ हुने। सिरियसनेस अनि सिन्सियरनेसमा फरक छ। सिन्सियरनेसमा तपाईँ कुनै पनि काम जिम्मेवार महसुस गरेर गर्नुहुन्छ, तर सिरियसनेसमा तपाईँ एकदमै गम्भीर भएर चाहिँ स्ट्रेसमा गर्नुहुन्छ। त्यही भएर सिरियस नहुने, सिन्सियर हुने, गम्भीर नहुने, जिम्मेवार हुने, र हरेक कामलाई चाहिँ तपाईँले खेल प्लेफुल तरिकाले गर्ने। र अर्को छ भावशुद्धिको चौथो प्रक्रिया भनेको कृतज्ञता, कृतज्ञता, ग्रेटफुलनेस, आभारीपन। अब अहिलेसम्म मैले भनेका जति पनि विधिहरू छन् आज यो बेलुकाको सेसनमा भनिएका, यो सबै कुरा इनकेस तपाईँले बिर्सिनुभयो, सबै कुरा बिर्सिनुभयो र पनि तपाईँले ग्रेटिट्युड यानि कृतज्ञतालाई चाहिँ याद गर्नुभयो र यसलाई बुझ्नुभयो र यसलाई पालना गर्नुभयो भने यो एउटै चिज काफी छ तपाईँको जीवनलाई सुखमय बनाउनको लागि। यो ग्रेटिट्युड यानि कृतज्ञता त्यति महत्त्वपूर्ण छ। ग्रेटिट्युड भनेको के त? यो चाहिँ एकदमै डिभाइन हुन्छ। यो मात्रै तपाईँले जीवनमा एप्लाई गर्नुभयो भने अरू केही पनि चाहिँदैन जीवनमा खुसी हुनको लागि। अब हामी जीवनमा अरूलाई प्रेम गर्छौँ या त अरूबाट प्रेम खोज्छौँ।
तर के हामीले आफूले आफैलाई कहिल्यै प्रेम गरेका छौँ त? सोचौँ त। हामी आफ्नै जीवनप्रति कहिल्यै आभार महसुस गर्यौँ? हामीले आफैले आफैलाई कहिल्यै धन्यवाद भन्यौँ? हामीले आफैले आफैलाई कहिल्यै I love you भनेका छौँ? म तिमीलाई धेरै प्रेम गर्छु मेरो जिन्दगी भनेर ऐना हेरेर कहिल्यै भनेका छौँ त? ल मलाई भन्नुहोस् त, कतिजनाले भन्नुभएको छ आफूले आफूलाई thank you, I love you, म आफूमा एकदमै खुसी, तिमीलाई धेरै धेरै धन्यवाद छ भनेर आफूले आफूलाई कहिले ऐनामा हेरेर या यत्तिकै भन्नुभएको छ? कतिजनाले भन्नुभएको छ? ल एकजना शर्मिला खनालज्यूले भन्नुहुन्छ, च्याट गर्नुहोस् है माइक अन नगरिकन। ल सरिताजीले, ठिक छ। ल प्रवेश छैन अरे। ल अब भन्न सुरु गर्नुपर्छ। ल ल धेरैजना हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। अब यसलाई अझै अझै गहिराईमा लैजाने, यो ग्रेटिट्युडलाई अझै अझै गहिराईमा लैजाने। अब यसलाई चाहिँ दैनिक अभ्यास गर्ने। तपाईँले आफ्नो आफ्नो जीवनप्रति, हैन, आफू हुनुप्रति, आफू जस्तो छ त्यस्तै नै तपाईँले आफूलाई प्रेम गर्नु पर्यो, आफूप्रति ग्रेटफुल महसुस गर्नु पर्यो, आभारी हुनु पर्यो। म एकदमै आफूलाई प्रेम गर्छु, म तिमीलाई धेरै धेरै धन्यवाद छ मेरो जिन्दगी, हैन, धेरै तिमीसँग धेरै म खुसी छु, thank you. यसरी चाहिँ हामीलाई आफूले आफूलाई भन्नु पर्यो। अब हामीले अरूलाई प्रेम गर्छौँ, हैन, अरूले हामीलाई प्रेम गरून् भन्ने हामीले अपेक्षा गर्छौँ, तर जबसम्म हामीले हामीलाई स्वीकार्दैनौँ, जबसम्म हामीले हामीलाई प्रेम गर्दैनौँ, तबसम्म हामीलाई कसैले पनि प्रेम गर्दैन। यो कुरा लेखेर राख्नुहोला। यदि हामी अरूबाट प्रेम खोज्छौँ भने हामीले त पहिला आफूलाई प्रेम गर्नुपर्छ। तपाईँ ऐना हेर्दाखेरि आफैलाई प्रेम महसुस गर्नुहुन्न भने, आफैप्रति तपाईँ ग्रेटफुल हुनुहुन्न भने, तपाईँ आफू त आफूलाई स्वीकार्नुहुन्न भने तपाईँलाई अरू कसले स्वीकार्छ? तपाईँलाई अरू कसले प्रेम गर्छ भन्नुहोस् त मलाई? गर्ला त? सबैभन्दा पहिला तपाईँले आफूले आफूलाई प्रेम गर्नुपर्छ। हुनसक्छ धेरैको जीवनमा गुनासो हुनसक्छ, हैन, जीवनमा भरिपूर्ण कोही पनि हुँदैन। मैले अघि अघि नै भनेको जस्तै तपाईँले आफूभन्दा तपाईँले जस्तो जिन्दगी बाँचिरहनु भएको छ त्यो जिन्दगी नै कसैको लागि सपना हुन सक्छ, हैन। तपाईँ जस्तो घरमा बसिरहनु भएको छ त्यो घर बनाउने कसैको सपना होला, तपाईँसँग त्यो अलरेडी छ। के तपाईँ त्यसमा आभारी हुन सक्नुहुन्न त? ठिक छ, तपाईँ पनि त्योभन्दा अझै ठुलो घर चाहनुहुन्छ, त्यसमा कुनै गल्ती छैन। तर अहिलेसम्म तपाईँसँग जे जत्रो घर छ के त्यसमा तपाईँ आभारी हुनुभयो त? त्यसमा तपाईँ कहिले खुसी हुनुभयो? त्यसमा तपाईँले कहिले परमात्मालाई धन्यवाद दिनुभयो या आफ्नो जिन्दगीलाई धन्यवाद दिनुभयो त? हुनसक्छ तपाईँ जति कमाइरहनु भएको छ त्यसमा तपाईँ खुसी हुनुहुन्न, तपाईँ अझै धेरै चाहनुहुन्छ। तर के तपाईँ अहिले जति कमाउँदै हुनुहुन्छ कि यसप्रति पनि तपाईँ कहिले आभारी हुनुभयो आफूसँग? तपाईँसँग जति पैसा छ त्यो पैसालाई कहिले धन्यवाद दिनुभयो? ठिक छ, त्योभन्दा धेरै कमाउनु पर्छ, तर अहिलेसम्म भएको प्रति त हामी धन्यवाद हुनु पर्यो नि। हामीसँग अहिले अलरेडी जे जे छ जीवनमा त्यसलाई नै काउन्ट गर्दै हामी कुन कुन कुरामा चाहिँ आभारी हुन सक्छौँ त्यसलाई काउन्ट गर्दै हामी आभारी हुने आफ्नो जीवनमा, हैन। हामीसँग सुन्दर आँखा छ, हात खुट्टा छ, हैन, हामीलाई बोल्नको लागि यति मजाले आवाज दिनुभएको छ। हामी यसरी जुममा जोडिनको लागि मोबाइल फोन छ, अहिले इन्टरनेट छ, यत्रो टेक्नोलोजी आविष्कार गरिएको छ। हामी त स्वर्ग युगमा छौँ साँच्चै भन्नुपर्दा। भौतिक रूपमा हेर्ने हो भने ऊ बेलामा चाहिँ स्वर्गयुग के अरे सत्ययुगमा चाहिँ देवताहरू एउटा लोक एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ कुरा गर्थे रे हौ भनेर हामीले सानोमा सुन्थ्यौँ नि। के अहिले हामीले कुरा गरेका छैनौँ त एउटा लोकबाट अर्को लोकमा? तपाईँ कुन ठाउँमा बस्नु भएको छ, म कुन ठाउँमा छु, यसरी हामीले कुरा गरिरहेछौँ। के यो सत्ययुग होइन त? हो नि त। अमेरिकामा उता एउटा कुनै कन्सर्ट हुन्छ या कुनै एउटा गेम हुन्छ, त्यो गेम चाहिँ हामीले चाहिँ महाभारतमा चाहिँ सञ्जयले महाभारत चाहिँ ऊ अन्तै टाढैबाट हेऱ्यो रे, उसले चाहिँ भित्रबाट उसको अन्तर्दृष्टिले हेर्न सक्यो रे हौ भनेर हामीले भन्छौँ।
के हामीले अमेरिकामा हुँदै गरेको लाइभ गेमहरू, ओलम्पिकहरू यहाँ बसेर लाइभ हेर्न सकेका छैनौँ त? अहिले छ नि त। अनि राम हनुमानहरू चाहिँ पुष्पक विमानमा उडेका थिए रे सत्ययुगमा भनेर हामी भन्छौँ। के अहिले विमानमा उडिएको छैन त हामी? छ नि त। भनेपछि यो सत्ययुग होइन त? संसार त धेरै राम्रो हुँदैछ। हामीले हेर्ने दृष्टिकोण मात्रै बदल्ने हो भने मेरो लागि त यो अहिलेको जुन संसार छ यो भन्दा राम्रो विगतमा त कहिले पनि थिएन, विगतमा कहिल्यै थिएन, कहिल्यै थिएन। म त यति धेरै गदगद हुन्छु, यति धेरै गदगद हुन्छु यो अहिलेको यो संसारको यो सबै उपलब्धि देखेर यति गदगद हुन्छु नि। हिँड्नलाई हामीसँग गाडी छ, के भगवान बुद्धको पालामा गाडी थियो त? अहिले मैले यहाँ बसेर चाहिँ यो अनलाइनको माध्यमबाट पृथ्वीभरिका सबैजनालाई पनि जोड्न सक्छु, यो उपदेश दिन सक्छु। बुद्धले चाहेर पनि सकेनन्। भगवान बुद्ध 40 वर्षसम्म हिँड्दा पनि त्यो बिहार एरिया भन्दा टाढा गएनन्। त्यो बिहार भन्ने नाम नै त्यति बेला हिँड्नुलाई बिहार्नु भनिन्थ्यो, अहिले हिँड्नु भनिन्छ नि। त्यति बेलाको त्यो पाली भाषामा हिँड्नु, लखर लखर हिँड्नुलाई चाहिँ बिहार्नु भनिन्थ्यो। तर त्यो एरियामा बुद्ध हिँडेको कारणले, बुद्ध बिहारेको कारणले गर्दाखेरि त्यो बिहार भएको। हुन त नेपालको तराई भेगमा पनि अलिअलि आउनुभयो होला, तर सामान्यतया बुद्ध धेरै जसो हिँडेर शिक्षा बाँडेको एरिया भनेको चाहिँ बिहार हो। त्यत्रो बुद्ध जस्तो चेतना 40 वर्षसम्म यात्रा गर्दा त बिहारभन्दा टाढा जान सक्नु भएन। भनेपछि अहिले म जस्तो एउटा सामान्य मान्छे पनि, तपाईँ हामी जस्तो सामान्य मान्छेले नि चाहेको खण्डमा हाम्रो शिक्षालाई, हाम्रो यो ज्ञानलाई, हाम्रो यो अभियानलाई पुरै पृथ्वीभरि फैलाउन सक्छौँ यदि हामीले चाहने हो भने। भनेपछि के यो सत्ययुग होइन त? बुद्धको समयभन्दा त यो धेरै ठुलो सत्ययुग हो नि। यसरी चाहिँ हामी हरेक चिजप्रति कृतज्ञ हुनु पर्यो। हामीले के कुराप्रति म खुसी हुन सक्छु, कृतज्ञ हुन सक्छु भनेर त्यसमा धन्यवाद, हरेक कुरामा धन्यवाद दिनको लागि चाहिँ हामीले चिजहरू खोज्दै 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 जानुपर्छ। अब यसरी चाहिँ अब कृतज्ञता हामीले हाम्रो शरीरमा भएका सबै कुराप्रति म स्वस्थ छु, यस कारणले म आभारी छु, मसँग के के छ त, मसँग लाउनलाई लुगा छ, त्यसप्रति म आभारी छु, मसँग ल्यापटप छ, मसँग बस्नलाई घर छ, मसँग बिहान बेलुका खानलाई खानेकुरा छ, मसँग मैले जीवनमा के के छन्। अब यसको अभ्यासको कुरा गर्नुपर्दा तपाईँले एक महिनासम्म है त, एक महिनासम्म बिहान उठेर 10वटा कुराप्रति आभारी हुने, म धेरै आभारी छु किनकि भन्ने, अनि त्यो कुरा लेख्ने, किनकि मसँग बस्नलाई घर छ, म धेरै आभारी छु किनकि म यस धरतीमा जन्मिन पाएँ, म धेरै आभारी छु किनकि मसँग स्वस्थ शरीर छ। यसरी नै 30 दिनसम्म नन रिपिटेड, एउटा पनि रिपिट नगरिकन दिनको 10वटा कुरा लेख्ने 30 दिनसम्म, जसले चाहिँ हामीलाई आभार हुने चाहिँ आदत बसोस्। र अब पञ्चतत्त्वप्रति नै आभार हुने, अघि मैले भने पञ्चतत्त्व, पृथ्वी तत्त्व, यसलाई धन्यवाद दिने। अघि मैत्रीको अभ्यास गरेकै बेला पानीलाई पनि धन्यवाद दिने, सूर्य, हावा, सबै कुरा जुन जुन हाम्रो जीवनमा जुन जुन कुराले हाम्रो जीवनलाई महत्त्व राख्छ ती सबैप्रति आभार हुने, विगतका सम्पूर्ण महापुरुषहरूप्रति आभार हुने, जसले योगदान दिए सबैप्रति, आमा बुबाप्रति आभार हुने, आमा बुबालाई भन्ने thank you so much, मलाई जे जे दिनुभयो यसका लागि आभारी छु। हरेक सानो सानो कुरामा धन्यवाद भन्ने, धन्यवाद धन्यवाद, म एकदमै खुसी छु, धेरै धेरै धन्यवाद, आज दिनभरि गरेको कामलाई सम्झेर बेलुका आभार हुने, धन्यवाद हो। यसको चाहिँ विशेष अभ्यास गर्नुपर्छ। र अब यसमा म थोरै अगाडि जान्छु। अब यसमा एउटा टेक्निक, अब यो अहिले मैले भनेको जुन अभ्यास छ यसरी तपाईँले गर्न सक्नुभयो, तर रिचुअल तरिकाले हरेक दिन हामीले यो यसको अभ्यास कसरी गर्ने त भन्दाखेरि मान्छेलाई प्रयोग गर्नुपर्दा चाहिँ जस्तो आफैलाई एउटा चिठी लेख्ने, सबैभन्दा पहिला आफैलाई एउटा चिठी लेख्ने, चिठीमा के भन्ने भन्दाखेरि चाहिँ आफूप्रति पहिला माफी माग्ने। अघि हामीले फर्गिभनेस गर्नुपर्छ भनेको थियो नि, आफूप्रति माफी माग्ने, I'm sorry नाम भन्ने आफ्नो, जस्तो मैले लेखेँ भने I'm sorry पुष्प, किनकि भनेर लेख्दै जाने। किन अब आफूले आफूप्रति अहिलेसम्म के के नराम्रो गरेँ मैले त्यो उल्लेख गर्ने, र प्लिज फर्गिभ मी, मलाई माफ गरिदेऊ यसकारण लेख्ने। अनि Thank you so much Pushpa मैले भन्दा चाहिँ यसरी। अनि हजुरले आफ्नो नाम लेख्ने, किनकि तपाईँ आफ्नो जीवनमा किन आभारी हुन सक्नुहुन्छ, यसरी एक लेख्ने डिटेलमा के के छ त, तपाईँ एकदम इमोसनल हुँदै रुँदै लेख्न सक्नुहुन्छ। अन्तत आफूलाई I love you भन्ने, I love you, म तिमीलाई धेरै प्रेम गर्छु, यसरी चाहिँ I'm sorry, अनि यसको reason please forgive me, thank you so much, यसको पनि रिजन, अनि अन्तत I love you भनेर यसलाई यसरी गर्ने, आफूलाई लेख्ने यसलाई, यसको अभ्यास। त्यस पछाडि धरती प्रकृतिलाई लेख्ने, पृथ्वीलाई, यसरी नै एउटा लेटर अर्को दिन लेख्ने। अनि अर्को भनेको आफ्नो जन्मदिने मम्मीलाई लेख्ने, हैन, प्रिय मम्मी I'm sorry किनकि भनेर टक्क लेख्ने। किन तपाईँले आजसम्म मम्मीलाई प्रति के के नराम्रो सोच्नुभयो, गर्नुभयो, के के छन् त्यो चिजहरू माफ माग्ने र मलाई माफ गरिदिनु मम्मी भन्ने। त्यस पछाडि thank you so much mummy भन्ने, अनि रिजन भन्ने, किन तपाईँ thank you हुनुहुन्छ त मम्मीप्रति, मलाई यस धरतीमा जन्माउनु भयो, हुर्काउनु भयो, के के कुरा छन् त्यो सबै लेख्ने इमोसनल तरिकाले। अनि यो लेखेर उहाँहरूलाई नै दिन चाहनुहुन्छ भने दिनुहोस्, दिन चाहनुहुन्न भने पनि ठिकै छ, यसलाई सँगालेर राख्नुहोस्, या त यसलाई चाहिँ बगैँचामा माटो मुनि राखिदिए हुन्छ, मल बनेर बस्छ। अनि यसरी नै बुबालाई लेख्ने, आफ्नो जन्मदिने बुबालाई। अब यसरी नै तपाईँले साथी, मुख्य मुख्य साथीहरूलाई लेख्न सक्नुहुन्छ, आफ्नो कामको बोसलाई, शिक्षकहरूलाई, एक एकजना एक दिन बराबर। अनि यसरी नै तपाईँको जीवनमा जो एउटा आफ्नो तपाईँले आफ्नो मनबाट निकाल्नै नसक्नु भएको, तपाईँलाई हट गरेको, दुःख दिएको मान्छेलाई पनि लेखेर अनि निकाल्न सक्नुहुन्छ, निस्किन्छ त्यसपछि। र अन्तत भगवानलाई पनि लेख्ने, भगवानलाई किन धन्यवाद दिन चाहनुहुन्छ, I'm सरीदेखि नै। यसरी चाहिँ यो होपोनोपोनो भन्ने एउटा सेल्फ हिलिङ टेक्निक छ, यो यसको अभ्यास चाहिँ हामी यसरी लेखेर गर्छौँ। र यसैलाई मैले बोलेर फर्स्ट ओरिएन्टेसनमा गराएको थिएँ र सेकेन्ड दिन बेसिक भर्जनमा डेली च्यान्टिङ कसरी गर्ने भनेर नि गराएको थिएँ। आज हामी यसैको अभ्यास गर्छौँ है त। अब हामी रात्रिकालीन मेडिटेसन गर्छौँ। योभन्दा अगाडि कसैलाई केही सोध्नु छ भने आजको टपिकमा थोरै सोध्नु होला, कन्फ्युजन भयो सिधा गरेर सजिलो गरी कम्फर्टेबल तरिकाले बस्ने। अब यो एकैचोटि कुराहरू बुझिएन भने नि केही छैन, हामी जब अर्कोचोटि पनि जब हामी अभ्यास सेसन गर्छौँ त्यस पछाडि तपाईँले अहिले यो हप्ता जति जे जे बुझ्नुहुन्छ त्यसलाई मनन गर्नुहोला, अभ्यास गर्नुहोला, बिस्तारै अनि अर्कोचोटि पनि हामी कुरा गर्दाखेरि अलिक डिटेलमा जान्छ है त। अब हामी यसको अभ्यास गर्छौँ। ढाड गर्दन सिधा गरेर बस्ने, लामो गहिरो सास तान्ने, डिप इनहेल, स्लोली एक्सहेल, फेरि डिप इनहेल, डिप एक्सहेल, फेरि डिप इनहेल, डिप एक्सहेल। अब शान्त। अब सबैभन्दा पहिला हामी हाम्रो जीवनको आफ्नो सम्पूर्ण जिम्मेवारी चाहिँ आफूले लिन्छौँ। हामीले अहिलेसम्म जे जस्तो जीवनमा भोग्यौँ, जे जस्तो अनुभव गर्यौँ, त्यसको जिम्मेवार चाहिँ आफै हो। हामीले के बुझ्यौँ यो विचार शुद्धि र भाव शुद्धिबाट भन्दाखेरि चाहिँ हाम्रो जीवनको सम्पूर्ण जिम्मेवार चाहिँ हामी नै रहेछौँ क्या। हामी जस्तो भित्र हाम्रो मनमा जे छ बाहिर चाहिँ त्यसैले बरु आकर्षित गरेका रहेछ। हामीले जस्तो विचार गर्छौँ त्यस्तै हामी बनेका रहेछौँ, त्यसमा अरू कसैको दोष रहेन रहेछ। हामीले जस्तो महसुस गऱ्यौँ आफैले त्यस्तै आकर्षित भएको रहेछ, यसमा अरू कसैको दोष रहेन रहेछ। र अब मैले जानिसकेँ कि म भित्रबाट बदलिनुपर्छ, अब म बाहिरका कसैलाई पनि दोष दिन्न। जानिसकेपछि अब हामीले के सङ्कल्प गर्छौँ सबैभन्दा पहिला भन्दा, मेरो जीवनमा जे जस्तो छ भयो अहिलेसम्म त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ म आफै लिन्छु, कसैलाई यसको दोष दिन्न, म 100% चाहिँ जिम्मेवार छु, यसमा कसैलाई गुनासो छैन, I am 100% responsible. र अब पनि भविष्यमा मेरो जीवनमा जे जे हुन्छ त्यसको लागि पनि 100% म आफै जिम्मेवार छु। राम्रो बनेछु भने पनि, नराम्रो बनेछु भने पनि त्यसको लागि म आफै जिम्मेवार छु भनेर चाहिँ प्रण गर्ने। र यसमा अब म जे भन्छु त्यसलाई सँगसँगै रिपिट गर्ने, महसुस गर्दै। अब सुरु गरौँ।
मेरो जीवनको सम्पूर्ण जिम्मेवारी म आफै लिन्छु। बोल्नुहोस्। मेरो जीवनको सम्पूर्ण जिम्मेवारी म आफै लिन्छु।
मेरो जीवनको सम्पूर्ण जिम्मेवारी म आफै लिन्छु।
मेरो परिवार र समाजको पनि सम्पूर्ण जिम्मेवारी म आफै लिन्छु।
मेरो परिवार
मेरो परिवार।
परिवार र समाजको सम्पूर्ण जिम्मेवारी म आफै लिन्छु।
सम्पूर्ण जिम्मेवारी
मेरो देश र यो पुरै विश्वको लागि पनि म एउटा जिम्मेवार व्यक्ति हुँ।
मेरो देश र यो पुरै विश्वको लागि पनि म एउटा जिम्मेवार व्यक्ति हो।
I am sorry,
Sorry,
I'm sorry.
please forgive me,
please
Please forgive me.
thank you so much,
Thank
Thank you.
so much.
you so much.
I love you.
I love you.
अब यसलाई नेपालीमा भन्नुपर्दा म आफ्ना गल्तीहरू स्वीकार गर्छु भन्नुहोस् त।
आफ्ना गल्तीहरू
आफ्ना गल्तीहरू स्वीकार गर्छु।
कृपया मलाई माफ गरिदिनु।
कृपया मलाई माफ गरिदिनु।
कृपया म
म तिमीलाई धेरै धेरै धन्यवाद छ।
तिमीलाई धेरै धेरै धन्यवाद छ।
म तिमीलाई धेरै प्रेम गर्छु।
म तिमीलाई धेरै।
तिमीलाई
धेरै प्रेम गर्छु, धेरै प्रेम।
अब नेपालीबाट सहज लाग्छ भने नेपालीबाट रिपिट गर्ने, अङ्ग्रेजीबाट सहज लाग्छ भने अङ्ग्रेजीबाट रिपिट गर्ने। अब यो हामी सबैजनामा यसलाई एप्लाई गर्छु। सबैभन्दा पहिला आफैलाई यसरी छातीमा हात राख्ने, आफूलाई हक गर्ने, प्रेम महसुस गर्ने आफूले आफूलाई। र प्रिय जिन्दगी,
प्रिय जिन्दगी,
I am sorry,
I'm sorry.
sorry,
please forgive me,
please forgive
Please forgive me.
thank you so much Jindagi,
Thank you so much, Jindagi.
so much.
I love you Jindagi,
I love you, Jindagi.
I am sorry Jindagi,
I'm sorry, Jindagi.
I'm sorry
please forgive me,
Please forgive me.
for
thank you so much Jindagi,
Thank you so much, Jindagi.
I love you Jindagi.
so much. I love
I love you, Jindagi.
अब यो आफूलाई भन्दा चाहिँ खासमा आफ्नो नाम उच्चारण गर्ने है। जस्तो मैले भने पुष्प हो मेरो नाम, हजुरहरू कन्फ्युज हुनु होला भनेर मैले जिन्दगी भनेको होलसेलमा, तर नाम भन्ने हो हजुरले। जस्तो मैले भने के भन्छु भन्दा I'm sorry पुष्प भन्छु। ल एकचोटि आफ्नो नाम भनेर भन्नु है त।
I'm sorry, Pooja.
I'm sorry Pushpa,
I'm sorry, Pooja.
I'm sorry, Samita.
please forgive me,
Please forgive.
Please forgive me.
thank you so much Pushpa,
Thank you so much, Samita.
So much, Pooja.
I love you Pushpa.
I love you, Pooja.
I love you, Samita.
अब हातलाई कम्फर्टेबल तरिकाले राख्ने। यो आफूलाई गर्दा चाहिँ यसरी आफूलाई हक गरे हो, अरूलाई गर्दाखेरि अरूलाई नै इमेजिन गर्ने हो। अब सम्पूर्ण प्रकृतिलाई इमेजिन गर्ने, पृथ्वी सबै, र यसलाई नै यसरी नै भन्ने, प्रिय धरती माता,
Priya Dharti Mata.
प्रिय धरती
I am sorry,
I'm sorry.
I'm sorry
please forgive me,
Please forgive me.
thank you so much Dharti Mata,
Thank you so much, Dharti Mata.
so much, Pooja.
I love you Dharti Mata,
I love you.
I love you, Dharti Mata.
I am sorry Dharti Mata,
I'm sorry, Dharti Mata.
I'm sorry that please forgive me.
please forgive me,
Thank you so
Please forgive me.
thank you so much Dharti Mata,
much.
Thank you so much, Dharti Mata.
I love you Dharti Mata,
I love
I love you, Dharti Mata.
I am sorry Dharti Mata,
I'm sorry, Dharti Mata.
you, Dharti Mata. Please forgive me.
please forgive me,
Please forgive me.
thank you so much Dharti Mata,
Thank you so much, Mata.
Thank you so much, Dharti Mata.
I love you Dharti Mata.
I love you, Dharti Mata.
अब यसरी नै आफ्नो जन्म दिने आमालाई इमेजिन गर्ने, आँखा अगाडि कल्पना गर्ने, कस्तो देखिनु भएको छ, प्रेमपूर्वक महसुस गर्ने, अनि यसरी नै भन्ने, प्रिय आमा,
Yeah, Ama.
I am sorry,
I'm sorry.
please forgive me,
Please forgive me.
thank you so much,
Thank you so much.
I love you आमा,
I love you, Ama.
I am sorry आमा,
I'm sorry, Ama.
please forgive me,
Forgive me.
Please forgive me.
thank you so much आमा,
Thank you so much, Ama.
I love you आमा,
I love you, Ama.
I am sorry आमा,
I'm sorry, Ama.
please forgive me,
Please forgive me.
thank you so much आमा,
Thank you so much, Ama.
I love you आमा।
I love you, Ama.
अब यसरी नै आफ्नो जन्म दिने बुबालाई कल्पना गर्ने, आँखा अगाडि प्रेमपूर्वक हेर्ने, महसुस गर्ने, प्रिय बुबा,
Dear Bua,
I am sorry,
I'm sorry.
please forgive me,
Please forgive me.
Thank you so much बुवा।
Thank you so much, Bua.
I love you बुवा।
I love
I love you, Bua.
I'm sorry बुवा,
I'm sorry, Bua.
please forgive me.
Please forgive me.
Please forgive me.
Thank you so much बुवा।
Thank you so much, Bua.
I love you बुवा।
I love you, Bua.
I'm sorry बुवा,
I'm sorry, Bua.
please forgive me.
Forgive me.
Please forgive me.
Thank you so much बुवा।
Thank you so much, Bua.
I love you बुवा।
I love you, Bua.
अब यसरी नै आफ्नो जीवन साथीलाई जो जो विवाहित हुनुहुन्छ उहाँहरूले आफ्नो जीवन श्रीमान श्रीमती जीवन साथी, अविवाहित पनि आफ्नो प्रेमी प्रेमिका हुनुहुन्छ भने उहाँलाई सम्झिने र अरूले पनि जो जो विवाहित पनि हुनुहुन्न, प्रेममा पनि हुनुहुन्न, उहाँहरूले पनि भविष्यमा आउने जीवन साथीलाई कल्पना गर्दै प्रिय जीवन साथी,
प्रिय जीवनसाथी,
I am sorry,
I'm sorry. Please forgive
please forgive me,
me.
thank you so much जीवन साथी,
So much.
I love you जीवन साथी,
I love you, Jeevan Sathi.
I am sorry जीवन साथी,
I'm sorry, Jeevan Sathi.
please forgive me,
Please forgive me. So much,
thank you so much जीवन साथी,
so much.
I love you जीवन साथी,
I love you.
I am sorry जीवन साथी,
Sorry, Jeevan Sathi.
please forgive me,
Please forgive me.
thank you so much जीवन साथी, I love you जीवन साथी। अब यसमा पनि हजुरहरूले आफ्नो जीवन साथीको नाम भनेर अनि भन्ने हो। अहिलेलाई मैले होलसेलमा भने। ल एकचोटि सबैले माइक आखिरी अफ छँदैछ, कसैले सुन्दैन, जीवन साथीको नाम उच्चारण गरेर भनौँ है त। म चाहिँ जीवन साथी भन्छु, हजुरहरूले चाहिँ आफ्नो जीवन साथीको नाम भन्ने, श्रीमान श्रीमती प्रेमी प्रेमिकाको। I'm sorry जीवन साथी,
I'm sorry, Manas. I'm sorry.
please forgive me,
Please forgive me, Manas.
thank you so much जीवन साथी,
Thank you so much, Manas.
I love you जीवन साथी।
I love you, Manas. I love you, Manas.
हो, यसरी हरेक दिन कम्तीमा नि 21 दिनसम्म यसरी भन्नुभयो भने अनि उहाँसँग त्यो व्यक्तिसँगको नेगेटिभ इमोसनहरू, छुट्न छुट्न लागेको सम्बन्धहरू फेरि हिल भएर फेरि रिकनेक्ट हुन्छ। छुट्न लागेको सम्बन्धको लागि एउटै मात्रै सबैभन्दा पावरफुल सूत्र भनेको यही हो। यसैलाई तपाईँले गर्नुभयो भने अब यसरी नै समग्र होलसेलमा सबै साथीहरूलाई सम्झेर आइएम प्रिय साथीहरू,
Please forgive me,
I'm sorry,
I'm sorry. I'm sorry.
please forgive me,
Please forgive me, Please forgive me.
thank you so much,
Thank you so much. Thank you so much.
I love you.
I love you.
I'm sorry साथीहरू, please forgive me,
Please forgive me.
thank you so much साथीहरू,
Please forgive me.
I love you साथीहरू,
I love you.
I'm sorry साथीहरू, please forgive me,
Please forgive me.
thank you so much साथीहरू,
Thank you so much.
I love you साथीहरू।
So much.
अब यसरी नै भगवानलाई सम्झिने, आफू आफूले मान्ने गरेको भगवान को हुनुहुन्छ उहाँलाई नै सम्झिने अनि यसरी नै भन्ने, प्रिय भगवान,
प्रिय Shri Krishna, I'm sorry.
I'm sorry, please forgive me,
Please forgive me, Shri Krishna.
thank you so much भगवान,
So much, Shri Krishna. I love you so much, Shri Krishna.
I love you भगवान,
I love you so
I'm sorry भगवान,
I'm sorry, Shri Krishna.
please forgive me,
Please forgive me.
thank you so much भगवान,
Shri Krishna. Thank you so much.
I love you भगवान,
I love you so much, Shri Krishna.
I'm sorry भगवान,
So much.
please forgive me,
Please forgive me. Please,
thank you so much भगवान,
Shri Krishna.
I love you भगवान।
So much, Shri Krishna. I love you so much.
अब यसरी फेरि I'm sorry, please forgive me,
I'm sorry, Shri Krishna. Please forgive me.
thank you so much,
Thank you so much.
I love you. अब नेपालीबाट भन्नुपर्दा म आफ्ना गल्तीहरू स्वीकार गर्छु,
I स्वीकार गर्छु।
कृपया मलाई माफ गरिदिनु,
कृपया मलाई माफ गर्नुहोस् श्री कृष्ण।
तिमीलाई धेरै धेरै धन्यवाद छ,
धेरै धेरै धन्यवाद श्री कृष्ण।
म तिमीलाई धेरै प्रेम गर्छु।
धेरै हजुरलाई धेरै धेरै माया।
अब हामी एकछिन ओमको उच्चारण गर्छौँ। लामो सास तानेर ओम उच्चारण गर्ने अनि शरीरभरि उज्यालो प्रकाश फैलिएको आनन्दै आनन्द महसुस गर्ने। लामो सास तानेर